जतिखेर महाराज म तिमीलाई त्यो इतिहास बताउने छु जसको नाम अजामिल। भारत भूमिको हरिद्वारदेखि जुन इटावाको निकटमा कानपुरको स्थानमा पर्दछ कन्नौज भन्ने नगर, त्यस नगरमा एकजना ब्राह्मण बस्थे। तर वेद, धर्म, शास्त्र, वेदान्त सबै कुरा जानेका थिए। एक दिन उहाँले विचार गर्नुभयो, सारा परिवारमा कति म बसिरहने, कुनै दिन त म निस्केर जानु पर्यो जंगलतिर भनेर उहाँ शिकार खेल्नको निमित्त अर्थात् केही मनमा भिक्षा लिनका निमित्त घरबाट निस्केर जानुभयो। धेरै परसम्म पुग्नुहुन्छ। पुग्दाखेरि उहाँलाई केही संसारी माया जालले समाउन थालेछ। व्यक्तिलाई अर्काको देखिसकेपछि अलिकति केही न केही गर्ने इच्छा पनि हुन्छ, चाहना पनि हुन्छ। आज अजामिलको वेद रूपी मन्त्रहरू सबै हराउन सुरु भयो। धर्म, कर्म, वेद, पुराण, इतिहास, न्याय, सिद्धान्त सबै कुरा त जानेका थिए, तर त्यसबाट अन्धकार छाउँदो भयो उनलाई। उस संसारी माया जालको चक्रमा उनको मन त्यतातिर घुम्न लाग्दो भयो। मनमा उहाँले कल्पना गर्नुभयो, होइन वास्तवमा म यो जंगलमा किन एक्लै घुमिरहेको छु? यदि मेरा साथमा कोही रानी थिइन् भने रानीका साथमा म विचलित गर्थे भन्ने उनको अलिकति कुदृष्टिको भावना भित्री आत्माबाट सुरु हुँदो भयो। नभन्दै आज अजामिल घुम्दै फिर्दै एउटा ठुलो जंगलमा पुग्नुभयो। एउटै सुन्दर कन्या त्यसमा विचलित गर्दै गर्दै घुमिरहेको दृश्य उहाँले देख्नुहुन्छ। ती रहेछन् शूद्र जातिकी, शूद्र जातिकी रहेकी रहेछन्, तर अत्यन्तै सुन्दर। आज अजामिलले विचार गरे, यदि यी कन्यासँग मैले विवाह गरेर घर गृहस्थी गएर बस्न पाएँ भने यो संसार त अलिकति बदलिन्थ्यो होला, म अर्कै दृष्टिकोणमा पुग्थेँ होला भन्ने उहाँको मनमा त्यो मनस्थिति बन्द भयो। उनले मनमा कल्पना गरे, गएर यिनलाई बोलाउनु पर्यो भनेर उहाँ प्रवेश गरेर जान्छन्। गएर भने, हे सुन्दरी, तिमी को हौ? केही पनि बोलिनन्। अर्को पल्ट फेरि सोध्नुभयो, होइन तिमी त एउटा कमलको फूल समान अत्यन्तै सुन्दर दृश्य तिम्रो मुहारमा आइरहेको छ, त्यति मात्रै कहाँ हो र, तिम्रो बेला बेला रूप बदली जस्तो देखिन्छ। हे देवी, तिमी को हौ? काहीँ लक्ष्मी त होइन भनेर पुकार गर्नुभयो। उनले भनिन्, म कसै न कसैकी गृहलक्ष्मी हो। उनले यस्तो तरिकाले भनिन्, म कसै न कसैकी गृहलक्ष्मी हो। जब यति भनिसके पश्चात, ओहो, यी त कसैकी विवाह गरेकी कन्या पो हुन् कि भन्ने उनले सोचे। त्यति भनिसकेपछि अवश्य पनि यीलाई यदि पट्याउन सके त म गृहस्थी बसाउँथे भनेर उहाँले आफ्ना कुराहरूलाई राख्न लाग्नुभयो। हे देवी, तिमी चाहन्छौ भने म पनि एउटा ब्राह्मण हो, सबै शास्त्रहरू मैले जानेको थिएँ, तर आज ती शास्त्रहरू मैले सबै बिर्सिएँ। केवल यो एउटा संसार रूपलाई देखेर, तिम्रो रूपलाई देखेर आज मेरा सबै ग्रन्थहरू पनि हराएका छन्। त्यसपछि उहाँले भन्नुभयो, हजुरलाई के इच्छा छ, के चाहना छ त, हजुर कहाँबाट यहाँ आइपुग्नुभयो भनेर उसले जब सोध्दछिन्, उनले सारा वृत्तान्त वर्णन गरेर भन्नुभयो, म जातमा त ब्राह्मण हुँ, तर कर्म आज मैले ब्राह्मणको गर्न सकिनँ। जीवनदेखि नै मैले पाप कर्म गर्दै गर्दै रहेँ। आज म यस जंगलमा घुम्नका निमित्त आएको, तर म काहीँ सुन्दर कन्याको खोजीमा हिँडिरहेको छु। आज जब अजामिलले यस्ता वाणीहरू बोलिसके पश्चात, यदि हजुरले चाहनुहुन्छ भने विवाह गर्न तयारी छु, तर मेरा शर्तहरू छन्। कहिले हजुरले भगवानको नाम कहीँ उच्चारण सत्कर्मका प्रति हजुरको मन नलागोस्, तर जहाँ साधु सन्तहरू आउँछन् उनीहरूको अपमान पनि नहोस्। यिनले हर कुराका बाचा बन्धन गर्नुभयो। त्यसपछि त्यही जंगलमा बस्नका लागि एउटा बाचा बन्धन बाँधेर घर गृहस्थी निर्माण गरेर उहाँ बस्न सुरु गर्नुहुन्छ अजामिल। समय कल्प व्यतीत भयो। उहाँले कहिले धर्म, कर्म, वेद, पुराण, शास्त्र, न्याय, सिद्धान्त कतैतिर मन लगाएनन्। समय कल्प व्यतीत हुँदै हुँदै जान्छ। एक दिन महाराज सप्त ऋषिहरूले विचार गर्नुभयो, होइन यो स्वर्गमा कति मात्रै बसिरहने, कहिले न कहिले त यो पृथ्वीमा मर्त्यभूमिमा घुम्न जाउँ भन्ने मनमा विचार गरेर आज ती सप्त ऋषिहरू जहाँ यस मर्त्यभूमिमा घुम्नका निमित्त निस्केर आउनुभयो। आएर हेर्दाखेरि यति लामा लामा दारी पालेका सन्त कसैले पनि उनलाई बस्ने स्थान दिएन।
बेलुकाको समय भइसकेको छ, काहीँ कल्प वृक्षका साथमा कोही लताका बीचमा बस्ने प्रयत्न त गरे, तर यसरी मोठ मन्दिर देवालयहरू पनि त्यतिखेर थिएनन्, केवल साना पाटी पौवाहरू थिए, चौताराहरू मात्रै थिए। महाराज सप्तऋषिले विचार गर्नुभयो, हामीलाई कहीँ न कहीँ बस्ने गन्तव्य स्थान दिनुहोस् न भनेर गाउँका व्यक्तिहरूलाई सोध्नुहुन्छ। तर ती साधु सन्तका दारी देखेरै उनीहरू डराए, डर लाग्यो, भय भयो। साधुहरूको त विश्वास हुँदैन भने कतिले हर कुराको तरलाई मन उनीहरूको दौडिरह्यो। कसैले वर्णन देखेर यहाँदेखि अलिकति पर जानुहोस्, जहाँ एकजना अजामिल नाम गरेका महाराज छन्, उनको ठुलो महल छ जंगलमा, एउटा कुटी पनि छ, त्यहाँ जो गए पनि बस्न पाइन्छ भनेर आदेश दिए। आज सप्त ऋषिहरू त्यहाँ पुग्नुहुन्छ। पुगेर दरवाजालाई यसो ठकठकाउन लाग्नुभयो। भित्रबाट एउटी कन्या बाहिर निस्केर आउँदै भइन्। यसो साधु सन्तहरूलाई देख्छिन्, ओहो म त भिक्षा पो दिनु पर्यो सन्तहरूलाई भनेर भिक्षाका निमित्त आतुरता भइन्। तर उनले भने, माधे देवी, यो सन्ध्याकालीनको सत्र छ, बेलुकाको समय छ, कोही अतिथि आउँछन्, कोही पाहुना आउँछन्, त्यतिखेर भिक्षा दिएर पठाउनु भन्दा पनि उनीहरूलाई कुनै बस्ने सहारा दिनु चाहिँ अत्यन्तै उत्तम हो भनेर सम्झाउनु भयो। उनले भन्नु, होइन महाराज, हजुरलाई म भिक्षा दिन्छु, किनकि हाम्रा स्वामी महाराजले त जहिले पनि नराम्रो नराम्रो दृष्टिकोण हेर्नुहुन्छ, त्यसले गर्दाखेरि म हजुरलाई त्यो बस्ने स्थान चाहिँ दिन्न भनेर भन्नुभयो। तर पनि सप्तऋषिहरूले हात जोडे, हे देवी, हामीलाई काहीँ न काहीँ बस्ने स्थान त दिनुहोस् न भन्दाखेरि हजुरलाई हामी दिनेछौँ भनेर जब घरभित्र प्रवेश गर्नुहोस्, जहाँ गएर पालीमा बस्नु भनेर एउटा पालीको स्थान दिनुभयो अलिकति परतिर। अनि महाराज सप्तऋषिहरू भित्र प्रवेश गरेर जानुहुन्छ। अनि उहाँ गएर एउटा पालीमा बसेर भगवानको सत्सङ्ग गर्दै गर्दै आज रात्रिकाल बिताउन लाग्नु भएको थियो। रातको 10 बजेको समय भयो। कहाँ कहाँबाट परमात्माको नाम आइरहेको दृश्य आउँछ। यता अजामिल दौडिएर आए, भड्केर आए। उनले यसो हेरे, हे देवी, कहाँबाट यो भगवानको नाम आइरहेको छ भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसपछि उनीहरूले भन्छन्, होइन, साधुहरू आएका थिए, उनीहरूले बस्ने स्थान माग्नुभयो, मैले बस्ने स्थान दिएको छु भनेर उहाँले जब वचन दिनुहुन्छ। त्यसो भनिसके पश्चात हेर, यसपालि जे गर्नु गरिहाल्यौ, तर अब आउँदाका दिनमा कहिले पनि तिमीले यो साधुहरूलाई बस्ने स्थान चाहिँ नदेऊ है भनेर वचन दिनुभयो। नभन्दै आज ती अजामिलले विचार गरे, जन्मैदेखि मैले पाप कर्म गरेँ, अब आएर म किन अन्तिममा भगवानको नाम लिन्छु, म यी साधुहरूको पनि मुख हेर्दिनँ, दर्शन पनि गर्दिनँ भने आज अजामिल एक बिहानै उठेर 3 बजेको समय ती साधुहरूलाई हेर्नु नपरोस् भनेर त्यहाँबाट निस्केर जानुहुन्छ। दैव संयोग भगवानको कृपा, बिहान 4 बजेको समय भयो। साधु सन्तहरूले ब्रह्मकालको समयमा उठ्नुभयो। उठेर स्नान गर्नुहुन्छ। स्नान गरेर जहाँ परमात्माको नाम जप्ने, पाञ्चान भगवानको पूजन गर्ने, अर्चना गर्ने, वन्दना गर्ने, यो सन्तहरूको स्वभाव हो। हामी गृहस्थीहरूको पनि स्वभाव हो कि बिहान उठेर भगवानको पूजन गरियो भने हाम्रा शाखा सन्तानमा दुःख कष्ट भय त्रास केही पनि रहँदैन, केवल परमात्माको चिन्तन गरेर जान सकिन्छ। यसरी उनीहरूले जब पूजन गरे, अर्चन गरिसके पश्चात अब जानुपर्छ। हेर, साधुले त कुनै पनि पलमा धेरै समय व्यतीत गर्नु हुँदैन भन्नुभयो। अनि आज सप्त ऋषिहरू जानको निमित्त बाहिर मात्र निस्किनु भएको थियो। थाहा पाउनुभयो आज ती दासीले साधुहरूलाई त केही न केही भिक्षा दिनुपर्छ। साधु ब्राह्मण यदि घरमा कहिले आइहाल्यो भने केही न केही आफूले सहेको यथाशक्य संस्कार गर्नुपर्छ, हामी गृहस्थीहरूको धर्म हो भन्ने उनले मनमा सम्झेर सिधा बनाउनका लागि तयारी गर्दैछिन्। उहाँले त्यतिखेर भन्नुभयो, हे देवी, तिमीले हामीलाई केही पनि दिनु पर्दैन, तर हाम्रो एउटा शर्त तिमीले मान्देऊ। यसो हेर्दाखेरि तिम्रो शरीर दुई जिउको समान देखिरहेको छु, आउँदो सन्तानको नाम नारायण भनेर राखिदिनु, त्यति भए हामीलाई पुग्छ भनेर साधुहरूले हात जोडे। आज त्यो दासी कन्याले विचार गरिन्, वास्तवमा आज परमात्माको नाम भन्ने उनलाई कल्पना भएन, तर उनले केवल आफू जन्मिने जुन सन्तानको नाम नारायण राख्छु भनेर बाचा बन्धन बाँध्नुभयो। त्यसपछि समयकल्प ती साधुहरू भगवानको नाम जप्दै जप्दै जानुहुन्छ। आज अजामिलको वयोवृद्ध भएका उमेरमा लगभग 84 वर्षको उमेर भएको थिए। घरमा सन्तानको जन्म भयो, जसको नाम नारायण भनेर राख्नुहुन्छ। त्यतिखेर उहाँले त्यो सानो जन्मिएको नानीलाई खाँदा बस्दा हिँड्दा उठ्दा डुल्दा केवल नारायणकै साथमा भगवानको नाम जप्दै हे नारायण हे नारायण भन्दै उहाँहरू साथमा लिएर भोजन गर्न सुरु गर्नुभयो। हर वक्त सुत्दाखेरि पनि आफ्नै सन्तानका साथ शयन गर्न लाग्नुभयो। माया प्रेम अत्यन्तै बढेर जान्छ।
दैव संयोग ती बालक 10 वर्षका भइसकेका थिए। यता 94 वर्षका भयो वृद्ध भएकै बेलामा माघको अत्यन्तै ठन्डी सिजन आएको थियो। बेलुकाको समय भित्र शयन गरेर बसिरहेका थिए। त्यही समयमा आगो तापेर तातो तातो गरेर बसिरहेका थिए। कहाँ हो कहाँबाट यति लामो लामो दाह गरेका, यति लामो लामो नङ्ग्रा गरेका एउटा यमका दूतहरू आएर उसको शरीरलाई आक्रमण गरेर च्याप्प समाउँदछन्। उसको शरीर थर्र कामेको छ। आज त डरले आक्रोश बनेका छन्। यता वरिपरि आँखा बन्द भएका छन्। कहाँ हो कहाँबाट भैँसीको आवाज देख्दछन्, कहाँ हो कहाँ बिराला यहाँ मुर्गा र कराएको दृश्य देख्छन्। डरले आक्रोश भए आज आफ्नो सन्तानको नाम नारायण भनेर जब पुकार गर्दछन्, वैकुण्ठमा सिंहासन हल्लिँदो भयो। परमात्माले विचार गर्नुभयो, एकपल्ट नारायण भन्ने आवाज आयो, अर्कोपल्ट हे नारायण भनेपछि परमात्माले विचार गर्नुभयो, आज कोही न कोही मेरा भक्तलाई दुःख परेको छ, कष्ट परेको छ। आज भगवान विष्णुका जुन पारस्थहरूलाई पठाउनु भयो, आउँछन् सारा पृथ्वीमा भ्रमण गर्नका निमित्त। आइरहँदाखेरि आज अजामिलको शरीर थर्र कामेको छ, बोल्ने शक्ति छैन, घरको आवाज आइरहेको छ। तब तक त्यही समयमा भगवानका दूतहरू आएर यमका दूतहरूले च्याप्प समाएका थिए। उनीहरूलाई एक आपसमा झगडा सुरु हुनुभयो। पिट्न थाल्दा भए, कराउन लाग्दा भए, त्राई त्राई भइरहेको छ। त्यस्तो त्राई त्राई भइरहेका बेला यमराजले जब ती प्रवाह गरिसके पश्चात यमका दूतहरू त्यहाँबाट छोडेर भाग्दा भए। तब तक उहाँ गए यमलोकमा पुग्दछन्। गए यमराजलाई भने, महाराज सबै कुरा हामी गर्छौँ, तर हजुरको नोकरी चाकर चाहिँ हामी गर्दैनौँ, किन भनेर सोध्नुभयो। तब तक उहाँले भन्नुहुन्छ, महाराज हामीले सोचेका थियौँ यो संसारमा तपाईँदेखि माथि अरू कोही पनि छैन भनेर, तर तपाईँदेखि पनि माथि कोही न कोही रहेछन्, आज मात्रै थाहा भयो। हेर्नु, आज हामीलाई पिटेर यता पनि सुम्ले सुम्ला छन्, यता पनि सुम्ले सुम्ला छन्, शरीरमा हेरिसक्नु छैन, हामी यो जागिर खानु छैन भनेर जब उनीहरूले यसरी छोड्दाखेरि भन्नुहुन्छ, हेर तिमीहरू कस्ताका घरमा गयौ त आज। जो व्यक्तिले वेद धर्मको अनुसारले कर्म गरेको छैन, वेदले गर्नु नगर्नु भनेर कर्म गरेको छ, जस व्यक्तिले केवल त्यही नै धर्म हो जुन वेदले नगर्नु भनेको कर्मलाई त्याग गरेर जुन कुरालाई गर्नु भनेको छ त्यो कार्य गर्छ, त्यो नै धर्म हो। उहाँले त्यति भनेर सम्झाउँदै लाग्नुभयो, हेर आज यस्ता व्यक्तिका घरमा तिमीहरू कहिले पनि झुक्किएर पनि नजानु, कस्ताका घरमा नजानु महाराज भनेर जब उनले सम्झाउँदाखेरि उनले भन्न लाग्दा भए, यस्ताका घरमा झुक्किएर पनि नजानु। कस्ताको घरमा? जिह्वान भक्ति भगवद गुण नामधेयम चेतस्मरन्ति तत्चरणारविन्दम कृष्णाय नो नमन्या चिरैकदापे तानन्यद पदम तद विष्णु कृत्यम। हेर तिमी यस्ताको घरमा कहिले झुक्किएर पनि नजानु महाराज। कस्ताको घरमा भन्नुभयो? जो व्यक्तिले आफ्नो जिब्रोले एकपल्ट पनि भगवानको नाम लिएको छैन त्यस्तालाई गएर लिएर आउनु। तत्चरणारविन्दम, जहाँ भागवत सत्सङ्ग हुन्छ, जहाँ महिमा हुन्छ, जहाँ गुणानुवाद हुन्छ, जहाँ साधु सन्त महापुरुषका दिव्य वाणीहरू हुन्छन्, त्यसका प्रति जसका पाउ जाँदैनन् त्यस्तालाई गएर च्याप्पै समाएर लिएर आउनु। अनि महाराज जो व्यक्तिले गएर परमात्माका प्रति एउटा हातले मात्रै नमस्कार गर्छ त्यस्तालाई लिएर आउनु। हेर्नु है, हामीले अब भगवानलाई के गर्छौँ गएर मठ मन्दिरमा भने पहिले जान्छौँ, यसो भुइँमा हात राख्छौँ, अगाडि छातीमा राख्छौँ, अनि यसो गरेर यसो गर्छौँ होइन। हे परमात्मा मेरो हृदयबाट निस्केर जानुहोस् भनेको अरे एउटा हातले नमस्कार गर्नु हुँदैन। अब यसरी नमस्कार गर्यो भने मरिजा भनेको कि नमस्ते गरेको थाहा हुन्छ त? हुँदैन। त्यसले गर्दा आफूभन्दा शिर झुकाउनु पर्छ परमात्माका प्रति, एक हातले कहिले पनि नमस्कार गर्नु हुँदैन। त्यसपछि महाराज तत्चरणारविन्दम, जो व्यक्तिले परमात्माको चिन्तन गरेर जुनका पाउ ईश्वरका प्रति झुक्दैनन् अथवा जाँदैनन्, आफूभन्दा ठुला मान्यवरका प्रति शिर झुक्दैन भने त्यस्तालाई लिएर आउनु। अनि महाराज जसको घरमा तुलसीको वृक्ष छैन, जसको घरमा लता छैन, त्यस्तामा यमका दूतहरूले बास बस्नेछन्। अनि जसको घरमा बेलुकाको समयमा दीप प्रज्वलन हुँदैन, बत्ती बल्दैन, कलह उत्पत्ति हुन्छ भने त्यस्ताका घरमा लक्ष्मी कहिले पनि स्थिरता भएर बस्दैनन्। हेर्नु, थाल बटुका पनि बजाउनु हुँदैन घरमा। थाल बटुका बज्यो भने तल्ला घरकै लक्ष्मी पल्ला घरमा गएर बस्छन्। त्यसले गर्दाखेरि त्यो लक्ष्मीलाई स्थिरता गर्नका निमित्त त्यहाँ कहिले पनि राख्नु हुँदैन। अर्को कुराको सन्देश दिनुभयो, यदि हामीले लोटामा पानी नभरिकन त्यतिकै त्यो लोटा ठाडै पारेर राख्नु पनि हुँदैन, किनकि त्यो घरमा सह हुँदैन। हेर्नु, पानी भरेर मात्रै राख्नुपर्छ कि नभए घोप्ट्याएर राख्नुपर्दछ। जसको यदि संस्कार बन्न सकेन भने हामी गृहस्थीले कुनै पनि कार्य गरेका हुँदैनौँ। त्यति गरिसके पश्चात आज परमात्माले यति कुरालाई सन्देश दिनुभयो। आज अजामिल जस्ता व्यक्ति पनि भगवान नारायणको नाम जप्दै जप्दै वैकुण्ठ प्रस्थान गरेर जानुभयो। बोल लक्ष्मी नारायण भगवानको, नारायण
जय